बसौँ न है।
हुन्छ, यहाँ बसौँ बसौँ बसौँ।
बसौँ बसौँ, एकछिन रेस्ट गरौँ।
होइन, के हो के सबैजना झोपो लागेर बसेका छौ त नुन खाएका कुखुरा जसरी?
त्यो चाहिँ के होइन, कति बोल्ने अल्छी लागिरहेछ यार।
हेर साथी हो, अब हाम्रो गाउँको पढाइ पनि सकियो। फेरि यहाँभन्दा धेरै पढ्नको लागि त सहरै जानुपर्छ। फेरि सहर जानलाई घरमा कसरी कुरा गर्ने होला?
त्यही त, अब एक्जाम पनि सकियो, काठमाडौँ पढ्नु जानुपर्ने, घरबाट जानु दिने हो कि होइन?
किन नदिनु, टक्क परेर घरमा कुरा गर्ने हो अनि चट्ट परेर जाने नि काठमाडौँ।
हेर साथीहरू, हामीलाई घरबाट पक्कै जान दिँदैनन्, कुरा गर्दा मिलाएर कुरा गर्नु।
म त झन् छोरी मान्छे, खै कसरी पो पठाउलान् घरबाट। आउन त एसएलसीमा स्कुल टप नै गरेको हो नि, तर के गर्ने, घरबाट पठाउने हुन् कि होइन? काठमाडौँ गएर पढ्न पाएँ भने त पढ्नको लागि खर्च पनि लाग्ने थिएन मेरो त।
अँ हो, तैँले त टन्नै कमाउँछिस्, खर्च लाग्दैन। आफू त घरबाट निस्किनु पाए के के गरिन्थ्यो।
आफू त हेऱ्यो भन्थे, घरबाट त निस्किन पाऊँ।
हेर साथीहरू, तिमीहरू घरबाट के गरेर निक्लिने भनेर सोच, काठमाडौँ गएर के गर्ने के बन्ने भन्ने कुरो बाटोमा सोच्नु।
कुरा त गर्ने, तर कसरी गर्ने? आफूलाई कस्तो डर लागिरहेछ।
ए आफ्नो अब घरमा कुरा गर्न के डराउनु नि, बरु जाउँ आफ्नो घरमा कुरा गरौँ बरु।
अब केही गर्ने होइन, अब आफ्नो घर खुरु खुरु जाने, आफ्नो बाबाआमालाई आफै सम्झाउने।
त्यो त हो। ल ल साथीहरू, अब घर जाउँ, हामी त यता जान्छौँ है।
तर टाढा छ।
ए सुन त, पर्सि को को जाने हो, माथि बस पार्कमा भेटौँ है, सँगै जानुपर्छ।
ल ल।
ल ल हुन्छ।
एकछिन बसौँ न। अनि भन।
मेरो चाहिँ एसएलसी दिएको, एसएलसी बिग्रियो भने मम्मी ड्याडीले बिहे गराइदिन्छु भन्नुभएको छ। कस्तो पिर लागिरहेको छ।
म त अब केही कामहरू सिकेर काम गरौँ कि भनेको।
ए खै हेर न, मलाई पनि अब राम्रोसँग पढ, राम्रोसँग पढ्यो भने मात्रै पढाउँछु, नभएदेखि बिहे गराइदिन्छु भन्नुभएको छ। मलाई एकदमै धेरै टेन्सन भयो।
एकचोटि सम्झाउ न, मम्मीहरू मान्नुहुन्छ, म पनि सानोतिनो काम गरेर बस्छु भन न, मान्नुहुन्छ होला नि।
खै बुझ्नुहुन्छ कि हुन्न थाहा छैन, तर पहिला पहिला पो बुझ्नुहुन्छ, अहिले त बुझ्नुहुन्न। किनभने छोरीहरूलाई धेरै पढ्नुपर्छ र पढेपछि मात्रै पढाउँछु, नभएदेखि पढाउन बिहे गराइदिन्छु भन्नुभएको छ।
एकचोटि सम्झाएर हेर न, मान्नुहुन्छ होला नि मम्मीहरू।
खै सम्झाएर हेरौँ के भन्नुहुन्छ।
राम्ररी भन, मान्नुहुन्छ नि।
खै हुन्छ।
ल ल भन न।
हुन त एसएलसी पनि फेल भयो, पास भएका साथीहरू त सहर गएर पढ्ने भनेका छन्,
ए हो र, को को जानु लागेको छ नि अनि काठमाडौँ?
पास हुनेहरू जान लागेका छन्। अब म त फेल भएँ, म त घरमै छु।
अब पास हुनेहरू त पढ्न गइहाल्छ, हामी पनि यहाँ गाउँतिरै बसेर जे भए नि गरौँला नि, हुँदैन?
खै मलाई त पिर लागिरहेछ, मम्मीहरूले बिहे गराइदिन्छु, फेल भयो भने बिहे गराइदिन्छु भन्नुभएको छ। पास भएका साथीहरू सबैजना काठमाडौँ गएर सहर गएर पढ्ने भनिरहेछ।
मम्मीहरूलाई भन न तिमी पनि, म पनि जे भए नि गर्छु गाउँमै बसेर भनेर।
ओहो तिमी आयो?
अब के हो गान गान गर्दैछ त दुईजना, के कुरा गर्दै हो?
यत्तिकै कुरा गरेर नि तिमी चाहिँ कहाँ जानु लाग्यो नि?
यसै घुमेको नि कहाँ जानु थियो र, अब पढाइ सबै बिग्रिगयो, अब एसएलसी दिएको फेल भइहाल्यो।
आऊ न त यहाँ बस, अब एकछिन कुरा गरौँ।
हुन्छ, अनि अरू सुनाऊ, के छ खबर अरू?
सबै ठिकै छ, अनि तिम्रो सुनाउ न त।
मेरो त ठिकै छ।
अनि के छ त प्लान अब?
के हुनु र अब प्लान, अब सबै यत्रो गाउँघरमा सबै खेतीबारी सबै बाँझो छ, अब एउटी बिहे गर्ने, जोत्ने, खाने, बस्ने। अब
यति सानै उमेरमा बिहे गर्ने त तिमी अब?
के गर्नु त, अब बेलामा पढ्न सकेन, अब पढ्ने बेलामा गाउँ स्कुलबाट भागेर जङ्गल जङ्गल कुद्दै ठिक भइहाल्यो, के गर्नु, यस्तै हो।
तिमीले पहिल्यै सोच्नु पर्थ्यो नि त त्यो त।
के गर्नु अब, पछि बुद्धि आएको बुद्धिले के गर्नु, यस्तै हो।
ल ल मलाई हतार छ, तिमीहरू कुरा गर्दै गर ल।
ए ल ल ल। अब के हो, बिहे गर्ने कुरा गर्छौ त कि आँट्ने हो?
छे के भनेको त्यस्तो?
के भन्नु र, बिहे त के गर्नु, स्कुलमा भागी भागी जङ्गलमा घुम्न जान्थ्यो सधैँ।
छि, तिमीसँग बोल्दैन।
एसएलसीमा फेल भएर के भएर, केटीहरू त छँदैछ नि, केटीसँग बिहे गरिन्छ, जोतिन्छ, खाइन्छ, के छ र? पढेर चाहिँ को ठुलो भएको हो र? पढेर हात्ती ठुलो भएको होइन, नपढेर म सानो भएको होइन।